नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ गीतकार, गायक तथा संगितकार जिवन साम्पाङ। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2056 साल मङ्सिर 25 गते कमल गाउँपालिकामा जन्मिनुभएका आजका हाम्रा अतिथि जिवन साम्पाङ हाल कमल गाउँपालिकामा नै बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम दुर्गामाया राई हो भने पिताको नाम रामबहादुर राई रहेको छ र उहाँका प्रकाशित कृतिमा भर्खरै मात्र एउटा एल्बम आएको छ, याद। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। जीवनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते हजुर।
आराम हुनुहुन्छ?
हजुर, एकदम
तपाईँको याद एल्बम विमोचनमा संयोगले म चाहिँ आउन पाइनँ, तपाईँले निमन्त्रणा चाहिँ गर्नुभएको थियो। कस्तो रह्यो विमोचनमा जाउँ पहिले?
एकदमै रमाइलो भयो होइन, एकदम फलदायक भनौँ न। र मेरो अब पहिलो जीवनकै मेरो पहिलो अब काम र त्यसरी भव्य साथ सबै मेरो परिवारजनदेखि लिएर मेरो इष्टमित्र साथीभाइ सबैजना आएर कार्यक्रममा उपस्थित भइदिनु भयो र एकदमै मलाई चाहिँ खुसी लाग्यो। एकदमै म त्यो बेला एकदमै हुन्छ नि अब मन्त्रमुग्धदेखि लिएर एकदम निशब्द भएको थिएँ त्यो बेला।
आफ्नो सिर्जना सबै सामु आउँदाखेरि होइन, पक्कै पनि खुसी हुन्छ।
हजुर,
एल्बमकै कुराबाट गएँ, अहिले त जमाना त फेरियो नि, एल्बम निकाल्नुहुन्न नि प्रायः कसैले। एउटा गीत रेकर्ड गर्नुहुन्छ, त्यसको सक्नुहुन्छ भिजुअल पहिले बनाउनुहुन्छ र पठाउनुहुन्छ, अनि त्यही एउटा गीत आउँछ। कि त सक्नुहुन्न भने त्यो फोटोसोटो राखेर बनाउने भिजुअललाई खोइ के भन्छ म जान्दिनँ, हो त्यसो बनाउनुहुन्छ र अलिक पछि भिजुअल बनाउनुहुन्छ। त्यस्तो समय आएको बेलामा तपाईँ चाहिँ एल्बमै लिएर आउनुभयो, के खास के छ यसको राज?
अब म सानो हुँदाखेरि चाहिँ हुन्छ नि अब त्यो क्यासेटको जमाना होइन, त्यो बेलामा चाहिँ यो एल्बम खुब चल्ती थियो नि त।
हो हो,
र मलाई त सानैबाट नै मेरो एउटा सपना थियो कि म पनि एउटा एल्बम निकाल्छु। मलाई हुन त त्यो बेला मलाई केही थाहा थिएन, एल्बमको मिनिङहरू केही थाहा थिएन, तर पनि एल्बम एल्बम भनिरहँदाखेरि चाहिँ मलाई पनि म पनि केही गर्छु अथवा म पनि ठुलो भएपछि एल्बम निकाल्छु भन्ने त्यो मेरो सपनालाई नै मैले अहिले पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुगेको। र त्यही हजुर
त्यतिखेरको छाप एल्बम निकाल्छु भन्ने, समय बदलिए पनि एल्बम चाहिँ निकाल्छु नै भन्ने थियो।
हजुर हजुर
खैर, तर एल्बम निकाले पनि तपाईँले एउटा मात्रै गीतको भिजुअल गर्नुभएको छ होइन?
हजुर
अहिले हामी त्यो भिजुअलको बारेमा कुराकानी गरौँला। जस्तो कि तपाईँ लेखन आफै गर्नुभयो, सङ्गीत आफै भर्नुभयो, अनि आफ्नै स्वर दिनुभयो।
हजुर।
यो सङ्गीत र लेखनमा अरूमाथि विश्वास नभएर हो? स्वर त आफ्नै भएपछि आफूमाथि विश्वास होला।
यस्तो अब मेरो परिवार नै एकदमै सक्रिय रूपमा यो साङ्गीतिक माहौल होइन, एकदमै यो साहित्यिक माहौलमा म पनि त्यहीँबाट रुमलिएर म पनि घुलमिल हुँदै हुँदै आएको हो। त्यही भएर पनि मेरो काका आदरणीय श्री बदी साम्पाङ, उहाँ आफै पनि एकदमै राम्रो साहित्यकार हुनुहुन्छ र उहाँबाट नै म प्रेरित भएर हामी दाजुभाइ जस्तै मेरो दाजुहरू जितेन साम्पाङ, भाविक साम्पाङ, उहाँहरूले पनि लेख्नुहुन्छ र म पनि त्यही उहाँहरूलाई हुन्छ नि पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुगेको। र मैले अब कलम चलाउँदै गर्दाखेरि म एकदमै अनभिज्ञ होइन, एकदमै मनमा मेरो अब हुन्छ नि अब त्यो फिलिङ्सहरू त थियो, बट त्यसलाई अब शब्दमा उतार्नु अलिकति गाह्रै भइरहेको बेला ट्राई गर्दै गर्दाखेरि एउटा याद बन्यो, एउटा शब्द बन्यो। शब्द बनिसकेपछि मैले यसो अङ्कललाई दाजुहरूलाई देखाएँ कस्तो भयो के हो भनेर, उहाँहरूले एकदम राम्रो रेस्पोन्स दिनुभयो होइन। त्यसपछि अनि सङ्गीत पनि अब म सिक्दै थिएँ। अब हाम्रो गुरु अनिल फागो, उहाँलाई पनि सम्झिन चाहन्छु। सुरभिमा म अध्ययन गरिरहँदाखेरि, सङ्गीतको अध्ययन गरिरहँदाखेरि उहाँले पनि केही ज्ञानहरू दिनुहुन्थ्यो, सङ्गीत यसरी बन्छ, यसरी जानुपर्छ भनेर। त्यहीलाई पछ्याउँदै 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 गर्दाखेरि यो याद चाहिँ बनियो र स्वर म आफै पनि एउटा स्टुडेन्ट, भोकलको स्टुडेन्ट होइन, त्यही भएर त्यसरी बनिएको। त अरूमा विश्वास नभएर चाहिँ होइन, र अरूले चान्स दिनुभयो भने अभियसली म त एक्सेप्ट गर्छु।
जस्तो यो एल्बम बनाउँदै गर्दाखेरि आफूले लेखेकोदेखि बाहेक अरूले लेखेको अथवा तपाईँको परिवार त सबैजना प्राय लेख्नु हुँदो रहेछ, गाउनु हुँदो रहेछ होइन, उहाँहरूले लेखेको कुनै मन परेकोबाट चाहिँ एउटा गीत राखौँ जस्तो लागेन?
हजुर, मलाई छ, त्यो छ। जस्तै यही मेरो गीत यो यादकै कुरा गर्दाखेरि पनि मैले एउटा फर्मेट बनाएँ, गीतको फर्मेट बनाएँ, गीत लेखेँ होइन। अनि एउटा बिचको लाइन चाहिँ, बिचको सेकेन्ड अन्तराको लाइन चाहिँ एउटा सर्ट लाइन, एउटा त्यहाँ एउटा अन्तराको एउटा स्टेन्जा चाहिँ त्यो चाहिँ मेरो काकाले नै लेखिदिनु भएको। त्यो बिचको सर्ट लाइन चाहिँ त्यहाँ कस्तो भयो भन्दाखेरि मैले सङ्गीत पनि मैले गरेँ, तर शब्द चाहिँ मैले त्यो सुइटेबल भेट्दै भेटिनँ, त्यो थोरै लाइनमा भेट्दै भेटिनँ। त्यसपछि मैले काकालाई नै हेल्प मागेँ, अनि यस्तो यस्तो भयो अब आएन भन्दाखेरि सङ्गीत पठा न त, कसो सङ्गीत गरिस् भनेर पठाउँदाखेरि उहाँले चाहिँ मलाई मेरो जन्मदिनको उपहार स्वरूप लै ल तेरो जन्मदिनको उपहार भनेर चाहिँ एउटा हुन्छ नि पेपरमा हेर्दाखेरि त्यहाँनिर ठक्क केही शब्दहरू जुन चाहिँ मेरो सङ्गीतमा चाहिँ उहाँले त्यो शब्द थोरै यो तेरो लागि उपहार हो भनेर चाहिँ उहाँले मलाई उपहार स्वरूप त्यो शब्द दिनुभएको थियो। तर त्यही हो। र उहाँकै पनि, उहाँको र मेरो दाजु जितेन साम्पाङ उहाँहरूको पनि शब्दहरू मैले केही सँगालेर राखेको छु। उहाँहरूलाई सायद थाहा छैन होला यो कुरा, तर सँगालेर राखेको छु, भविष्यमा हुन्छ नि म यसमा पनि काम गर्छु भनेर चाहिँ उहाँहरूलाई सरप्राइज दिने भनेर सोचेको थिएँ मैले, तपाईँले आज खुलाइदिइहाल्नुभयो।
गर्दै जाँदाखेरि आफ्ना मात्रै शब्द होइन, उहाँहरूका पनि आउँदैछन् होइन।
हजुर हजुर हजुर
अहिले याद एल्बममा नहटे पनि भविष्यमा फेरि हट्ने नै छन् होइन।
हजुर हजुर।
कुनै एउटा याद एल्बमको गीत सम्झिनु पर्दा कुन यसो हाम्रो दर्शक श्रोतालाई पनि?
फिलहाल त याद अहिले याद एल्बमबाट त्यो याद नै मात्रै मेरो अहिले बाहिर निस्केको छ होइन, र अरूहरू बन्दैछ र बन्ने क्रम।
ए गीत चाहिँ एउटै मात्रै निकाल्नु भएको हो, त्यो एल्बमभित्र अरू गीतहरू छैन?
हजुर हजुर छैन, अहिले अरू गीतहरू छन् बट त्यो निस्किसकेको चाहिँ छैन, मैले निकालेको चाहिँ छुइनँ।
ए ए ए छैन।
हजुर।
हाम्रा दर्शक श्रोतालाई तपाईँ अब कुनै एउटा गीत, अब यति धेरै कुराकानी गरिसकेपछि त कस्तो लेख्नु हुँदो रहेछ, कस्तो स्वर रहेछ, कस्तो सङ्गीत भर्नु हुँदो रहेछ, कौतूहलता हुन्छ। उहाँ हामीसँग त धेरै लेखकहरू पनि जोडिरहनु भएको हुन्छ, उहाँहरूसँग पनि गीतहरू धेरै हुन्छ। कुनै एउटा सिर्जना तपाईँको मुखारबिन्दुबाट मिठो आवाजमा।
यो म यो गीत चाहिँ हाम्रो आदरणीय वरिष्ठ हाम्रो गायक भनौँ न प्रेमध्वज प्रधान, स्वर्गीय प्रेमध्वज प्रधानको गीत थोरै सुनाउँछु। यो मेरो चाहिँ होइन, बट मलाई एकदमै मनपर्ने गीत, मेरो फेभरेट गीत हो, नमान लाज यस्तरी भन्ने। नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नमान लाज यस्तरी। त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो कि, भुलेर आफूलाई नै हजुरमै हराउ कि, हजुरमै हराउ कि, नमान लाज यस्तरी। धन्यवाद।
मिठो। प्रेमध्वज प्रधानै हो तपाईँको आइडल?
आइडलले भन्नुपर्दाखेरि चाहिँ अब थुप्रै किसिमका हुन्छन्, मतलब मैले अब गीत सङ्गीतकै कुरा गर्दाखेरि चाहिँ मेरो आइडल चाहिँ हुन्छ नि, मलाई एकदम मनपर्ने चाहिँ हाम्रो उदित नारायण झा, गायक उदित नारायण झा। म चाहिँ उहाँबाट नै हुन्छ नि त्यो गीतमा जस्तै उहाँले गाउँदै गाउँदै गर्दाखेरि त्यो आवाज सुनिराख्दाखेरि त्यहाँनिर माया हुन्छ नि, उहाँले देखाउनु भएको उहाँको स्वरमै देखिन्छ त्यो मायाहरू, फिलिङ्सहरू सबै छरपष्ट त्यहाँनिर भरिपूर्ण देखिन्छ। हो यो त्यो म पाउँछु, त्यो भएर म चाहिँ फलो चाहिँ म हाम्रो उदित नारायण झालाई हजुर गर्छु।
उदित नारायण झालाई गर्नुहुन्छ। हजुर, परिवारकै प्रेरणा अनि सपोर्टमा तपाईँले एल्बम निकाल्नुभयो अथवा यहाँसम्म आएर गीत सङ्गीतमा लाग्नुभयो कि अरू केही छ यस पछाडि राज?
त्यही समग्रमा त अब परिवार नै हो मलाई मेरो मेन के भने खम्बा भनेको होइन। र त्यसबाहेक मेरो टिचरहरू, मेरो गुरुहरू, अब म यही कार्यक्रम मार्फत म उहाँहरूलाई धन्यवाद दिनु एकदमै मेरो हुन्छ नि चाहना थियो। अब सबै पर्सनल्ली मैले भनि पनि रहेको छु र यही कार्यक्रम मार्फत पनि म चाहिँ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अक्सर गुरुहरूको कर्तव्य भनेको ज्ञान दिनु हो होइन। तर मैले यस्तो गुरुहरू पाएँ जसले मलाई ज्ञान त दिनुभयो र यो ठाउँबाट टाढा गए पनि सर म यसो गर्दैछु भन्दाखेरि ए गर न हामी छौँ त भनेर हुन्छ नि, तिमी जस्ट गर मात्रै हामी छौँ भनेर पछाडि पछाडि मलाई ठेल्दै लाने मेरो यो साङ्गीतिक क्षेत्रमा पनि जस्तै फाइनेन्सको कुरा आउँदाखेरि होइन, तिमी गर न हामी छौँ त भनेर उहाँहरूले नै कति कलेक्सन गरेर हाम्रो भाइको लागि हाम्रो प्राउड हो यो जिवन साम्पाङ भनेर चाहिँ उहाँहरूबाट पनि त्यस्तो हेल्प पाएँ मैले होइन। र मेरो साथीभाइ, सपोर्टिभ साथीभाइहरू, अब गर जीवन ल यसो हौसला दिने, त्यो परिवार त मेरो सधैँ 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 छ।
छँदैछ।
हजुर
हजुर, हामी एकछिन विश्राममा जाउँ है।
हस् हुन्छ,
यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार तथा रचनाकार जिवन साम्पाङ। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
हस् धन्यवाद।
अहिले एउटा हरेक क्षेत्रमा के भन्ने कुरो आएको छ भने यो कतिको यथार्थ हो अथवा अफवाह मात्रै हो, तपाईँले पनि भनिदिनुहोस् है। साहित्यमै किन नहोस्, मान्छेलाई चर्चा चाँडो चाहियो अरे, आज लेखो भोलि छापो पर्सि चर्चा चाहियो। गीत सङ्गीतमै किन नहोस्, साधना नै छैन भन्नुहुन्छ अग्रजहरू, अहिलेका युवा पिँढीमा साधना नै छैन भन्नुहुन्छ। यो यथार्थ हो या के भन्नुहुन्छ तपाईँ?
त्यति म हुन्छ नि अब त्यति जज गर्ने बेला मेरो त्यति म परिपक्व भएको छु जस्तो मलाई लाग्दैन, किनकि म पनि भर्खर भर्खर नै चाहिँ म बाहिर चाहिँ निस्किँदैछु होइन। तर साधनै कुरा गर्दा म पहिलेदेखि नै साधना गरिरहेको हो, तर पनि त्यही हो, मान्छेहरू अहिले तपाईँले भनेको जस्तै नै हो। अहिले मान्छेहरूलाई सर्ट टाइममा माथि हुन्छ नि, माथि आउनु सबै त्यही गरिरहेको छ, त्यही भइरहेको छ अहिले नेपाली गीत सङ्गीतको कुरा गर्दाखेरि। किनकि अब लगानी गर्ने होइन, हो स्वरहरू हुँदैन अथवा शब्द त्यति राम्रो हुँदैन, तर लगानी ट्याङ किट्याङ गरेको हुन्छ अनि पुरा बुस्ट गर्यो अनि भ्युज आउँछ, लु मैले यति गरेँ भनेर अब त्यो देखाउनु यो र यो चाहिँ एकदम राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। म आफ्नै मेरो विचारमा चाहिँ त्यति राम्रो चाहिँ होइन जस्तो लाग्छ, किनकि
आफूले आफ्नै मूल्याङ्कन गर्नुपर्दा, जस्तो अरूको मूल्याङ्कन गर्न सकेन भने आफूले आफ्नै मूल्याङ्कन त गर्न सकिन्छ नि त।
हजुर हजुर
आफूले आफ्नै मूल्याङ्कन गर्नुपर्दा चाहिँ म अब एल्बम निकाल्नको लागि लगभग तयारीको अवस्था हो भन्ने आफूलाई महसुस भएरै निकाल्नु भएको हो।
हजुर हो, त्यो चाहिँ
किनभने त्यो अनुसारको साधना मेरो लगभग अब पुग्यो, अब एल्बम निकाल्दै जाउँ, त्यसपछि साधनालाई पनि निरन्तरता दिँदै जाउँ भनेर नै निकाल्नु भयो।
हो, हजुर
जस्तो अघि शब्द अनि लय अनि सङ्गीत स्वरको कुरा गर्नुभयो र ठ्याक्कै पैसाले पनि जोड दिनुभयो है तपाईँले। यदा कदा सुन्दै जाँदाखेरि शब्द र सङ्गीत नै नमिलेको गीतहरू पनि भेट्नुहुन्छ त?
छन्, किन नहुनु। नेपालमा त यति धेरै अहिले त गीत सङ्गीतको त यति धेरै क्रेज छ कि दिनमै 15-16वटा त अपलोड भइरहेको हुन्छ प्रायः होइन। त्यसैले पनि कम्पिटिसन एकदमै ज्यादा छ, राम्रो पनि निस्किरहेको छ, नराम्रो पनि निस्किरहेको हुन्छ र कतिपय कुरा राम्रै कुराहरू पनि ओझेलमा परिरहेको हुन्छ। र त्यो सबै जस्तै तपाईँले भनेको कुरा चाहिँ त्यो चाहिँ अलिकति अपरिपक्व भनौँ न, त्यो चाहिँ हुन्छ नि सृजनाकारहरूले उहाँहरूको अलिक अलिक अपरिपक्व जस्तो लाग्छ मलाई। कतिको रहरले बनाइरहेको हुन्छ, रहरले पनि हुन्छ नि त मान्छेहरू, त्यो रहर कतिपय रहरले काम गर्नेहरूको चाहिँ त्यो हामी त्यो पाउँछौँ हामी।
पैसा भएपछि रहर जन्मिन्छन् अनि त्यो पैसा खर्च गर्यो अनि रहर पुरा गर्यो।
हो। र म चाहिँ के चाहन्छु भन्दा बरु त्यति नै रहर अबसँग पैसा छ भने why not अलिक राम्रो कोही सङ्गीतकार अथवा राम्रो कोही गीत गाउने को छ उमा इन्भेस्ट चाहिँ गरिदियोस् जस्तो लाग्छ क्या। किनकि आफै ड्याङ ड्याङ हुन्छ नि, अब त्यति राम्रो सिर्जना पनि हुँदैन, तर म पैसा फालिदिन्छु, यो बना गीत बनाएर त निकाल भन्ने हुन्छ नि। त्योभन्दा बरु एउटा राम्रो सिङ्गरलाई चाहिँ एउटा हुन्छ नि लगानी गरिदियो भन्ने एक त हुन्छ नि उसको पनि एउटा नाम आउँछ र एउटा सिङ्गर पनि इस्टाब्लिस हुन्छ। म चाहिँ त्यो लाग्छ, मलाई चाहिँ त्यो लाग्छ।
जस्तो अहिले त नेपालमा पनि नेपाल टेलिभिजन लगायतले होइन, अब प्राइभेट टेलिभिजनहरू पनि छन्, सरकारी टेलिभिजनहरूले पनि रियालिटी सोदेखि लिएर भोइस अफ नेपाल अनि यी गीत सङ्गीतका नेपाल तारा पनि होला होइन, हो यस्ता धेरै प्लेटफर्महरू लिएर आएको छ।
हजुर हजुर।
अनि नयाँ गायक गायिका जो सिक्दै हुनुहुन्छ अथवा केही गरौँ भन्न खोजिरहनु भएको छ, उहाँहरू त्यो प्लेटफर्मलाई भरपुर प्रयोग गरेर त्यहाँबाट पनि इस्टाब्लिस हुनुभएको छ। कति त एल्बम निकालेर पनि त्यो प्लेटफर्ममा पुग्नु भएको छ होइन। तपाईँलाई चाहिँ त्यतातिर कहिले रहर लागेन कि?
यस्तो थियो मेरो, मैले ट्राई नगरेको चाहिँ होइन। त्यो बेलामा जुन बेला म त्यति अहिले म सम्झिन्छु त्यो बेलामा म एकदम अलिक अपरिपक्व भनौँ न, त्यति बेला मेरो त्यति धेरै नलेज थिएन, तर पनि हुन्छ नि रहर चाहिँ थियो मेरो। र त्यही रहर पुरा गर्नको लागि म जित्छु भन्ने मलाई थिएन, एउटा एक्सपिरियन्स हुन्छ भनेर चाहिँ म गएको थिएँ। र ट्राई पनि गरेँ, म असफल पनि भएँ होइन। अनि मैले नेपाल आइडलमा ट्राई गरेको थिएँ, सिजन 1, 2, 3 सम्म म ट्राई गरेँ।
कुनमा ट्राई गर्नुभएको थियो? ए हजुर।
अनि काठमाडौँसम्म पुगेँ, त्यहाँबाट म फेरि असफल भएर म बाहिर निस्केँ होइन। र अहिले चाहिँ फेरि लाग्छ कि अहिले चाहिँ मलाई के लाग्दैछ भने यदि मेरो अब हुन्छ नि अहिले चाहिँ मेरो सायद बेला भयो होला, सायद मेरो ज्ञानको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले भिड्नुपर्ने यत्तिको लेभलमा चाहिँ सायद म जानुपर्ने जस्तो चाहिँ मलाई अहिले चाहिँ फिल हुन्छ। तर मलाई के पनि लाग्यो भन्दाखेरि चाहिँ अहिले म खासै अहिले चाहिँ म त्यति जाँदिनँ, मतलब ट्राई गर्दिनँ म, किनभने मलाई चाहिँ के लाग्यो, मैले चाहिँ के बुझेँ भन्दाखेरि आइडलहरू यो सबै चाहिँ एउटा हुन्छ नि एउटा प्लेटफर्म हो नि त यिनीहरू। र कतिपय मैले के देखिरहेँ, मैले देखेँ भन्दाखेरि जस्तै आइडल जितेर पनि त्यो गायकहरू उपाधि जितेर पनि हराइरहेका छन् होइन।
हराइरहेका छन्।
कोही चाहिँ फेरि नजिती पनि अथवा
त्यसमा नपुगी पनि।
त्यो सर्ट राउन्डमै मतलब अडिसनमा फेल भए पनि अहिले नेपाल चलाइरहेछन्, मतलब नेपाल थर्काइरहेछन्। त्यो चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यदि मान्छेसँग ट्यालेन्ट छ भने यो प्लेटफर्म चाहिँदैन जस्तो लाग्यो मलाई चाहिँ। र प्लेटफर्मले दिएको हुन्छ नि यो आइडलहरूले दिएको प्लेटफर्म र आफ्नो रियल ट्यालेन्ट यदि कम्पेयर गर्ने भने रियल ट्यालेन्टले अब जित्छ जस्तो लाग्यो। सो अहिले हामी देख्न सक्छौँ अब नेपाल आइडलहरू जितेको सिङ्गरहरू अहिले बजारमा त्यत्तिकै अल्मलिरहेको छ, त्यहाँनिर अडिसनमा फेल भइरहेकोहरू अहिले पुरा नेपाल चलाइरहेछ, नेपाल थर्काइरहेछ, त्यो पनि देख्न सकिन्छ।
अब कतिजना त त्यहाँबाट जितेर राम्रै पनि गर्नु भएको छ। भनेपछि प्लेटफर्ममा पुग्नु पनि कतिजनाको लागि राम्रो हुन्छ, नपुग्दा पनि राम्रै हुन्छ, हामी त्यसरी बुझौँ होइन।
हो हजुर हजुर।
हजुर, अब कार्यक्रमको लगभग अन्त्यतिर आइरहेका छौँ। तपाईँका भावी योजनाहरू चाहिँ के छन्? अझै पनि अब तिनवटै नाउँ भनौँ न, तिनवटै नाउँमा कुदिराख्ने कि शब्द सङ्गीत स्वरलाई लिएर, अथवा कुनै एउटा चाहिँ रोजेर अलिक गहिराइमा जाने कि कस्तो छ?
त्यही हो, म आफै पनि सिर्जना मन पराउँछु होइन। र फ्री टाइममा म आफै पनि यसो कलमहरू खेलाइरहेको हुन्छु, सङ्गीतहरू गरिरहेको हुन्छु। र सङ्गीत प्रेमी भएको कारणले गर्दाखेरि अलिअलि गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। म सबै अहिले म यहाँ यही कार्यक्रमबाट के भन्न चाहन्छु भन्दाखेरि जो जो अहिले सङ्गीत प्रेमीहरू हुनुहुन्छ अथवा सङ्गीत सिकिरहनु भएको छ, कसै भोकल सिकिरहनु होला, कोही म्युजिक सिक्दै हुनुहुन्छ होला होइन, सबैजनाले अब चाहिँ यो अहिले यस्तो फेज आएको छ, त्यो एक जमाना त्यो थियो जुन बेला चाहिँ सङ्गीत एउटाको हुन्थ्यो होइन, शब्द अर्कोको हुन्थ्यो र गायक फरक फरक हुन्थ्यो। तर अहिले चाहिँ कस्तो भयो भने, अहिले चाहिँ कस्तो छ भने पुरै चेन्ज भएको छ क्या। अहिलेको यो जेनेरेसन चाहिँ पुरै चेन्ज भएर चाहिँ आफ्नै सङ्गीत आफै प्रायः मान्छेहरूले निकालिरहेको हुन्छ होइन। र त्यो राम्रो पनि हो जस्तो लाग्छ मलाई चाहिँ। र किनकि अरूको
आफैले लेखेकोमा आफैले सङ्गीत भरेर आफैले स्वर भर्यो भने त भाव सबै मिल्छ होला होइन?
हो नि हजुर। र कस्तो केलाई चाहिँ जो पर्खिरहनु परेन नि त, जस्तै अब मलाई कसैले गीत गाउनु दिन्छ होला भनेर त्यो पर्खिरहनु परेन नि त।
हो हो।
पर्खिराख्नुभन्दा बरु why not ट्राई गरौँ न आफै भन्ने हो क्या। ट्राई गर्दाखेरि राम्रो भयो भने त्यसलाई लगाउँ, अगाडि बढौँ भन्ने चाहिँ हो मेरो चाहिँ।
पक्का पनि।
र मेरो छ भनौँ, म जस्तै अब तपाईँले भन्नुभयो मेरो योजनाहरू छन्, मेरो थुप्रै योजना। जस्तै मलाई चाहिँ मैले सिक्नु चाहिँ क्लासिकल म्युजिक सिकेको होइन, तर मलाई रहर चाहिँ के छ भने म सबै म्युजिकलाई चाहिँ अगाडि बढाउँ अथवा सबै म्युजिक चाहिँ प्रस्तुत गरौँ, त्यो एउटा भर्सटालिटी चाहिँ देखाउँ भन्ने चाहिँ। जस्तै मान्छेहरूले एउटै जनरलाई पक्रेर जस्तै कसै रक गाउने छन् रकलाई मात्रै लगिरहेको हुन्छ होइन, लोक यता बिर्सिरहेको हुन्छ। म चाहिँ के चाहन्छु भन्दाखेरि सबै जनरलाई चाहिँ हुन्छ नि एउटा स्थान दिउँ भनेर चाहिँ। जस्तै मैले अहिले यो सेन्टिमेन्टल टाइपको निकालेँ भने अबको मेरो अपकमिङ प्रोजेक्ट चाहिँ मेरो अलिकति अहिलेको युवा पिँढीहरूलाई मन पराउने खालको त्यो गर्नु मन छ। त्यसपछि जाउँला अथवा लोकतिर जाउँला भनेर मेरो चाहिँ त्यो योजनाहरू त्यस्तो छ।
हजुर, हामी पहिले बिदा मागौँ ल, त्यसपछि तपाईँको त्यो याद गीत तपाईँकै स्वरबाट सुन्छौँ अनि सँगसँगै हामी भिजुअल राख्दै कार्यक्रमलाई समापन गर्छौँ है।
हस्।
हजुर, हामीले जीवनजीसँग कुराकानी गऱ्यौँ, उहाँको एल्बम याद आएको छ। अब हामीले कुराकानीलाई यहीँ बिट मार्दै उहाँको एउटा याद भन्ने याद बोलको गीत उहाँकै आवाजमा सुन्दै अनि त्यसपछि त्यो गीतको भिजुअल राख्दै हामी बिदा हुन्छौँ। नमस्कार।
शीतको थोपा सरी आउँछौ केही छिनमै बिलाइ जान्छौ, बरु आऊ तिमी भनेर झरी भिजाइदेऊ मलाई सधैँभरि, भिजाऊ मलाई सधैँभरि, भिजाऊ मलाई सधैँभरि। तिम्रो एक स्पर्शले मनमा खुसी धेरै छाउँछ, तिम्रो एक मिठो मुस्कानले मेरो दिन रमाउँछ। हर दिन हर दिन हर रात तिम्रो याद धेरै आउँछ, हएर बतास तिम्रो सन्देश ल्याउँछ हर दिन। हस्त, धन्यवाद।